यसमै अलिकति आलुको पकौडा पनि। यो चाहिँ करेलाको तरुवा। यो चाहिँ करेलाको तरुवा भन्ने रहेछ। युट्युबमा चाहिँ साथीहरूले रेसिपी राख्नु भएको रहेछ, मलाई पनि कस्तो खानु मन लाग्यो। अनि फेरि अब त्यही माथि व्रत पनि छ, अनि भेजिटेरियन खानै पर्यो। र मलाई नि करेला त मलाई नि एकदम मनपर्छ, जसरी पकाए पनि। तर यो तरुवा कस्तो हुँदो रहेछ भनेर मैले पनि ट्राई गरेँ। प्याजको ग्रेभी, अलिकति मैदा, बेसन, अनि त्यही हो स्वादअनुसारको नुनहरू राखेर अनि यसको यस्तो यो लेप भन्छ नि यसलाई, यो बनाएर अनि यसरी आधी घन्टा जति भिजाएर राखेँ होला मैले, यो बनाएको छु। अब कस्तो हुन्छ यसको स्वाद, मैले त्यो यो चाहिँ तारिसकेको कि, यो चाहिँ तारिसकेँ। अहिले खाने बेलामा फेरि मैले हजुरहरू। हेलो, नमस्ते हजुरहरू सबैजनालाई जेके फ्यामिली च्यानलमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हजुरहरूले पनि खाना लिइसक्नुभयो होला। यदि लिनुभएको छैन भने हामी सँगै बसेर इन्जोय गरिदिनु होला र सँगै मिठो मिठो खाना खानु होला भन्दै हामी आजको खाना सुरु गर्छु। मेरो बुढा अनि म, हामी दुईजना मात्रै छ। हामी आज खाना सुरु गर्छु। अब हाम्रो खानामा रहेको छ माम, अनि यो फर्सी र मस्यौराको तरकारी, अनि यहाँ रहेको छ मुसुरो दाल, रातो दाल, अनि यो ढुङ्ग्रो, अनि यो चाहिँ के अरे करेला। मैले त्यो मसला उसहरूमा के के गरेर बनाएँ, मैले यसको थोरै रेसिपी पनि राखेको छु, म त्यो पनि राख्छु। अनि यो खोर्सानी गरेको, के अरे त्यसमै फ्राई गरेको, अनि प्याजको पकौडा, भेज पकौडा, अनि यो आलु पनि थोरै त्यसमै नै तारेको, ए तरुवा हो कि के हो भन्दो रहेछ यसलाई चाहिँ।
अनि यो दाल,
अनि यता गाजर। हामी चाहिँ अब अस्ति औँसीबाट चाहिँ हामी साखादावाको व्रत बसेछौँ। हामीले जे जस्तो जाने हामी त्यसरी नै बसेको छु। माछा मासु चाहिँ खाँदिनँ हामी यो जेठ महिनाभरि। हामी यसरी नै भेजिटेरियन खाना खान्छु अनि पूजापाठ गर्ने, बस्ने, यति नै हो हामीले चाहिँ जानेको व्रत। गुरुहरूले जे सिकाउनु भयो, हामीले जति जाने हामी त्यति नै गरेर बसेको छौँ। हस् त है त, हामी खाना सुरु गर्छु। हजुरहरू पनि सुरु गर्नुहोला, खानालाई खाइसक्नु भएको छ भने पनि हेरेर इन्जोय गरिदिनु होला भन्दै आजको खाना सुरु गरौँ। यता यता तान्नु। गर्मी छ चितवनमा।
फर्सी र मस्यौरा।
मिठो हुन्छ है। मिठो भयो। आज खोर्सानी नै ल्याएन।
आज खोर्सानी खाइएन।
मैले यसमै ल्याएको भएर। तपाईँले खान सक्नुहुन्छ त्यो पिरो? म चाहिँ दुईवटा। पिरो छ?
हो, पिरो। दामी पिरो छ।
यो चाहिँ कागतीको अचार। अघि भन्नै बिर्सेछु।
पकौडा पनि खानु पऱ्यो। करेला।
तरुवा भन्ने
करेलाको रहेछ कि? तड्का। तड्का।
मिठो हो?
मिठो छ। क्रिस्पी।
कति मिठो हो है प्याजको। आलु पनि। मेरो आमा पनि जेठमा त्यसो नहुने पूजाको लागि नै काठमाडौँ जानुपर्छ, भने गर्नको लागि। काठमाडौँमा त बेसी ठुलो पूजा हुन्छ यो एक महिना त, भने गर्नलाई काठमाडौँ जानुपर्छ। हामी चाहिँ यहीँ हाम्रो यहीँ नजिक गुम्बा छ, ठुलो गुम्बा छ हाम्रो यहाँ, बन्दैछ गुम्बा, हामी त्यही गुम्बामा जान्छौँ। बिहानै बिहान कोरा गरेर आउँछु। आफूले जाने बुझेको गर्ने हो, जसरी जान्छ त्यसरी नै, होइन?
पहिला पहिला त हामीलाई पनि यसरी जुठोमुठोले त्यसो नभन्दा यसरी के अरे यो महिनामा यस्तो खालको व्रत बस्छ हुन्छ भन्ने कुरो त हामीलाई पनि थाहै थिएन कि, अहिलेसम्म हामीलाई थाहै थिएन भनौँ न। अब अहिले हाम्रो गुम्बामा चाहिँ यसरी के अरे उर्गेन छिरिङ होइन गुरुको नाम, मैले गुरुको नाम काटेँ है, सरी, के अरे उर्गेन छिरिङ खेम्बो गुरु चाहिँ अहिले हाम्रो यहाँ गुम्बामा हुनुहुन्छ। उहाँले नै हामीलाई चाहिँ यसरी के अरे यो महिनामा चाहिँ यसरी चाहिँ सागा दावा नामको यस्तो यस्तो चाहिँ व्रत चाहिँ लिँदा राम्रो हुन्छ, यो महिनामा पर्छ भनेर उहाँले नै हामीलाई सिकाउनु भयो, भन्नुभयो। अनि उहाँले भन्नुभएपछि अनि हामीले पनि बुझेर अनि ठिकै छ हामी पनि बस्ने भनेर पोहोरबाट स्टार्ट भएको हामी चाहिँ बस्नलाई, हामी चाहिँ पोहोरबाट एक महिना बस्छौँ। अब हामीलाई त्योभन्दा अगाडि त केही पनि थाहा थिएन यसरी व्रत बस्ने कुरा चाहिँ। हाम्रो गुम्बामा खेम्बो गुरु हुनुहुन्छ, आनी हुनुहुन्छ, उहाँहरूले सिकाउनुहुन्छ हामीलाई। अनि हामीले पनि गर्दैछौँ। बेलुका बेलुका हामी गर्न जान्छु, 1 घन्टा 1.5 घन्टा जति। म चाहिँ मेरो आफ्नै काम विशेषले गरेर 2 दिन जान पाएन, अब आजबाट जान्छु। कस्तो मिठो हो कसी है।
करेला मिठो छ।
करेला मिठो छ। एकजना बहिनीले बनाएर युट्युबमा राख्नु भएको रहेछ कि, उहाँको रेसिपी के अरे रेसिपी हेरेर अनि मैले पनि बनाएको। एउटा ट्राई गरौँ न त। यस्तो विधि मसला पनि नराख्ने रहेछ, प्याजको पेस्ट बनाएर अनि त्यो बेसन मैदा अनि स्वाद
कस्तो पेस्ट
के फ्रेस प्याजलाई नै मसिनसँग काटेर सिलौटामा पिसेर अनि त्यो लेप उस बनाएको के भन्छ त्यसलाई, मसिनो पारेर पिन्ने हो कि मसला जस्तो बनाएर पिन्नु भएको, पिनेर त्यो राख्नु भएको रहेछ। अनि स्वाद अनुसारको नुन अनि बेसन त्यति मात्रै राख्दा नि कति मिठो भएछ होइन करेला। पिरो है खोर्सानी त।
आलु।
यसरी गर्मी छ चितवनमा अहिले त अस्ति अलिअलि भन्यो भने 2 दिन पानी आएर अलि हल्का शीतल भएको हो कि जस्तो भएछ। हिजो नि घाम चर्क्यो, आज पनि खै घाम चर्किन्छ। चितवनमा सबै कुरा
आज छैन घाम।
बाफिया नि त, घाम त लाग्छ होला लाग्न त, तर अस्तितिर जस्तो चाहिँ हुँदैन होला नि। अस्तितिर त 41 डिग्री भएको थियो, कस्तो गर्मी भएको त होइन। हामी त यहीँ जन्म्यो, यहीँ हुर्क्यो, ठिकै लाग्छ। अब पोखरा काठमाडौँतिरबाट आउनुहुने हाम्रो आफ्ना आफन्तहरूले चाहिँ गर्मी बेसरी छ भन्नुहुन्छ। हामीलाई पनि गर्मी नै लाग्छ लाग्न त, तर पनि भित्र बसेर यसरी पङ्खासँग लाउँदाखेरि त ठिकै हुन्छ। एक दिन भने नि पानी त आउनु त मजाले आयो नि है, मजाले भिज्यो नि।
दुई दिन।
दुई दिन बिहान पनि कोठामा आयो, ठुलो धरर आयो नि पानी। बिचरा कुनै कुनै ठाउँमा चाहिँ फेरि पानी परेर बिजोग बनायो। कस्तो मिठो हुँदो रहेछ, पहिलोचोटि पनि खाएको हो, मिठो लाग्यो। कागतीको अचार खानु न, राम्रो हुन्छ नि। भात थप्नुपर्छ होला अलिअलि, मिठो रहेछ।
भात थप्ने?
तपाईँ खानु न पहिला।
यहीँ राख्नुपर्ने नि ल्याएर।
अघि पुग्छ जस्तो लागेको, मिठो भयो। खाना खाना नि ढिलो भयो नि त, यताउता गर्दा गर्दै बिचमा बिचमा गुम्बा जाने आएर यताउता घरको धन्दा, खाना पकाउँदा। हुन त हामी खाना चाहिँ बिहानको त 12-1 बज्छ, ढिलै हुन्छ खाजा खाने भएर। आज चाहिँ खाजा खाएको थिएन, चिया मात्रै खाएको थिएँ नि त।
पछिल्लोचोटिको भनेको
हो, अब नि झुमझुम छ, झुमझुम छ। खसी कति मिठो भएको हो। मिठो रहेछ मुसुरी दाल है। बाहिर आवाज पनि आउँछ होला, केटकेटीहरू कराइराखेको छ।
एउटा मलाई आलु नि हावाले होला अघि त कस्तो अलि खानु न।
एउटा।
उता राख्नु अघि।
के भयो?
म काँक्रो नखाने। के गरेको अन्त? गाजर भनेको काँक्रो भन्दा अगाडि पुग्यो। होइन, खानु है यति। ढुङ्गो त। हाँसबाट हेर। खानु ढुङ्ग्रो। पुग्यो, मलाई नखानु। पनि खाइसक्यो है। मलाई चाहिँ एकदमै मिठो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
एकदम मिठो लाग्यो।
मिठो मानेर खाएँ। हजुरहरूले हेरेर इन्जोय गरिदिनु भयो होला भन्ने आशाका साथ आजलाई बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटौँला भन्दै अब हामी बिदा लिन्छु। हस् त, बाई।
बाई।